नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ हामी धेरै पछाडि फेरि पनि हाम्रो युट्युब च्यानलमा आइसकेको छ होइन। युट्युबमा चाहिँ ठ्याक्क अहिले एउटा चेन्जेस आयो कि भिजामा, त्यसैको बारेमा चाहिँ हामी अर्को युट्युबरसित, सुजन, तिम्रो युट्युबको नाम भन्देऊ न।
Sujan vlogs and fun.
धेरै साथीहरूले हेर्नुहुन्छ किन भन्दा प्रायः कोरिया आउनेले चाहिँ सुजनको भ्लग नहेरेको धेरै कमै हुनुहुन्छ कि होइन। त्यही भएर साथीहरू उसको पनि भ्लग हेर्नु। आज चाहिँ हामी यसमा कुरा गर्दैछौँ। त्यो ठ्याक्कै D4मा रुल चेन्ज भयो कि होइन। अनि पहिला चाहिँ अब 2.6 भन्दा माथि आउनेलाई अथवा 2.5 जति आउनेलाई पनि लिइरहेको थियो नि त D4ले। तर अब D4ले त्यो चेन्ज गर्यो होइन, त्यो रुल चाहिँ, त्यो नयाँ रुल चाहिँ के आएको छ भनिदेऊ न है त्यसको बारेमा।
नयाँ रुल चाहिँ के भन्दाखेरि पहिला चाहिँ अब जिपिएले त्यति धेरै असर गर्दैन थियो D4मा आउन लागि होइन। अहिले चाहिँ अब मिनिमम पनि 2.8 जिपिए चाहिँ माग्न थालेछ क्या एभ्री युनिभर्सिटीले। अनि त्यही हो, अहिले अलिकति अब D4मा आउन पनि त्यति सजिलो छैन पहिलाको तुलनामा भन्दा अहिले चाहिँ अलिकति हार्ड भएको छ। पहिला चाहिँ अब जिपिए थोरै भए पनि D4को लागि त्यति असर पर्दैन थियो क्या होइन भरत।
हो
अनि आइएल्स त अहिले पनि नभए नि आउनु मिल्छ D4मा होइन, तर भएको राम्रो हो। यता आइसक्यो भने तपाईँ अब D2मा कन्भर्ट गर्ने बेला आइएल्स माग्छ धेरै युनिभर्सिटीले, अनि नमाग्ने युनिभर्सिटीहरू पनि हुन्छ। त्यसको लागि चाहिँ आफैले आएर युनिभर्सिटी रिसर्च गर्नुपर्ने हुन्छ, बट भएको चाहिँ एकदम राम्रो हो क्या।
सही है। 18मा तिमी D4 भिजामा आयो होइन। अब त्यो 2018मा आफू तिमी कति वर्ष D4मा बसे?
म 2 वर्ष क्लोज क्लोज 2 वर्ष बसेँ।
2 वर्ष बसेँ नि होइन। जस D4को सुरुको आफू आउँदाको हल्का त्यो एक्सपिरियन्स भनिदेऊ न, कस्तो रह्यो यहाँको बसाइ, अनि त्यो बिचमा चाहिँ काम गर्न पायो कि पाएनौ, भाषा सिक्न कति कठिन भयो, अथवा बिचैमा भाषा सिक्दा सिक्दै कसैले 6 महिना भाषा पढेर पनि अरू कलेज चेन्ज गर्न पाउँथ्यो कि पाउँथेन, अहिले पनि पाउँछ कि पाउन्न?
त्यो अब कलेज चेन्ज गर्न पाउने भने चाहिँ अब सकेसम्म फर्स्टमा D4मा आउँदाखेरि चाहिँ के हुन्थ्यो भने कलेजले हामीले चाहिँ अलिकति 1 इयर जतिको के अरे ल्याङ्ग्वेज ट्युसन फी तिरेरै आएको थियौँ। त्यही भएर अब हामीले त्यो अर्को युनिभर्सिटी जाने भनेर हामीलाई नलेज भएन, कोही चिनेको थिएन नि त हामी आउँदाखेरि, नलेज पनि भएन। अनि कलेज फी 1 इयरको तिरेको हामीलाई त कलेज फी रिटर्न ब्याक हुँदैन भन्ने एउटा मनमा हुन्थ्यो नि त। त्यस कारणले हामी कसैले पनि 1 इयरभित्र चाहिँ कसैले नि त्यो कलेज चेन्ज गर्ने सोचै आएन। सबैले 1 इयर चाहिँ युनिभर्सिटी के अरे ल्याङ्ग्वेज मजाले पढ्यो। अनि त्यही हो, अब ल्याङ्ग्वेज पढिसकेपछि अलिकति भाषा त राम्रो भयो, हामी अलिकति ल्याङ्ग्वेजको लागि टफ युनिभर्सिटीमै आएको थियो नि त। त्यही भएर अब कत्तिकै गाह्रो थियो भन्दाखेरि D4मा त्यही हो, 6 महिना काम गर्नै दिँदैन थियो युनिभर्सिटीले। हामी होस्टेल बस्यौँ नि त, युनिभर्सिटीले 6 महिना काम नगर भन्थ्यो। अब हामीलाई सुरुमा कोही गाइड गर्ने मान्छे भएन, अनि हो नि भनेर 6 महिना मजाले पढ्यो। अनि के अरे पार्ट टाइम जबको त कुरै भएन 6 महिना। त्यसपछि चाहिँ बल्ल युनिभर्सिटीले पार्ट टाइम जब गर्दा हुन्छ भने जस्तो एउटा 6 महिना पछाडि चाहिँ अब इन्फर्मेसनहरू दिन थाल्यो।
6 महिना पछाडि,
अनि युनिभर्सिटीले जबहरू नि हेरिदियो नजिक नजिक। अनि त्यही 6 महिना चाहिँ धेरै नै कठिन भयो क्या, एकदमै धेरै।
6 महिना चाहिँ
अब युनिभर्सिटीमा होस्टेल बसियो, खानालाई त्यही युनिभर्सिटीको भित्र रेगुलर दिँदैन थियो, दिएको दिनमा पनि त्यति मिठो लाग्दैन थियो भर्खर नेपालबाट आउँदाखेरि। अनि पैसाको अभाव, कामको अभाव, त्यही हो।
अनि त्यो धेरै साथीहरूले भन्नुहुन्छ कि होइन, जस्तो उहाँबाट नेपालबाट D4मा अप्लाई गर्यो, कोरियामा आइसक्यो होइन, 6 महिना भाषा पढिसके पछाडि म 6 महिनामै टपिक 2 टपिक 3 पास गर्न सक्छु कि सक्दिनँ, 6 महिनामै म फेरि अर्को कलेजमा जान सक्छु कि सक्दिनँ भन्नुहुन्छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ
6 महिनामा अहिलेको त अहिले मजाले आफूले अब 6 महिनापछि नै पाउँछ चेन्ज गर्नलाई, किनकि अहिले त कोरियामा पनि एउटा सर्कल बनिसक्यो नि त नेपाली स्टुडेन्टको मात्र नभएर अब नेपाली स्टुडेन्ट भइसक्यो, नेपाली अब सिनियरहरूले चाहिँ अब युनिभर्सिटीहरू खोज्ने, युनिभर्सिटीको लागि काम गर्ने, त्यस्तो चाहिँ एउटा ट्रेन्ड जस्तो चलिसक्यो नि त।
अहिलेको सिचुएसनमा?
त्यही भएर मान्छे पक्रेर अब मान्छे समातेर मान्छे चिनेर हामीले मजाले युनिभर्सिटी चेन्ज गर्न पनि सक्छौँ।
मलाई गरिदियो भनेर
एभ्रिथिङ अब सहज भइसक्यो अहिले त। कोरिया पनि सहज पनि छ, टफ पनि छ। अब केही कामहरू गर्नु पऱ्यो भने अब सबै नेपाली दाजुभाइ एक्सपिरियन्स भएको मान्छेहरूले हेल्प गर्नुहुन्छ भने टफ के छ भने धेरै मान्छे भइसकेपछि अब कामहरू पाउनु अभाव, त्यही नै
जे होस् अब 6 महिनाभित्रसम्म चाहिँ काम गर्न चाहिँ पाएन, तर D2ले पनि पाएन, D4ले पनि पाएन पाउन चाहिँ।
हो। रुल्स अनुसार पाएन, बट आइसकेपछि अब थोरैले मात्र त्यो रुल्सलाई फलो गर्छ। अब सकेसम्म त गर्छ सबैले। अब काम लाउने मान्छे र काम खोज्ने मान्छे भेट्टाइदिएपछि गर्छ। त्यही हो।
भनेपछि जे होस् अब D4मा अहिले भिजाको रेसियो त एकदम कम छ, अब भिजा लगभग दिएकै छैन भन्दा पनि हुन्छ होइन। त्यही पनि अब आउन चाहने स्टुडेन्टहरूको लागि चाहिँ के भन्छौ तिमी D4को D4को लागि?
लागि आउनु चाहने स्टुडेन्टहरूलाई अब आउँदा नराम्रो हुन्छ भन्दिनँ म। D4मा आयो ल्याङ्ग्वेज पढ्नु सक्नुहुन्छ तपाईँहरू, मजाले ल्याङ्ग्वेज पढ्नुहोस्। अब काम चाहिँ अब टफै हुन्छ अहिले, त्यही त हो नि, स्टुडेन्ट धेरै बढेको कोरियामा। अब यो लास्ट सेमेस्टरमा मात्र अलमोस्ट 5000 प्लस नेपाली आएको छ होइन, त्यत्रो धेरै आएको छ।
हो,
अब काम भने त अब त्यसरी ह्वात्तै बढेको नि, स्टुडेन्ट ह्वात्तै बढिसकेपछि कोरियाको सहरहरू नि एकदम सहज भइरहेको छ यिनीहरूलाई काम दिनलाई। अनि स्यालेरी घटाउने, अनि त्यहाँबाट अब एउटा मान्छे भएन भने अर्को मान्छे राख्ने, त्यस्तो चलनहरू त त्यो नर्मली सबै ठाउँमा भइहाल्छ धेरै मान्छे भइसकेपछि। अनि त्यही हो, सबभन्दा अब नयाँ आउनेहरू चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेन कुरो पहिलो कुरा भने चाहिँ कोरियाको ल्याङ्ग्वेज भाषा क्या, कोरियन भाषा चाहिँ एकदम धेरै नेपालमै पढेर आयो भने चाहिँ यता कोरिया आएर तपाईँले काम गर्न सजिलो हुन्छ होइन। अनि दुई नम्बरमा तपाईँले चिन्नु भएको कोरियनमा कोही साथी हुनुहुन्छ होइन भने आफ्नो आफन्तहरू हुनुहुन्छ भने चाहिँ आफैले रुमहरू खोजेर बस्दाखेरि चाहिँ एकदम बेटर हुन्छ होइन। अनि अर्को कुरा भने चाहिँ त्यही अब आफूले चिनजानको मान्छेले कतै कामहरू आरुबाइतीहरू लाउन सक्ने हुनुपर्छ होइन। त्यति भएपछि तपाईँ आउने बित्तिकै काम गर्नु पाउनुभयो भने चाहिँ तपाईँको कोरियाको बसाइ एकदमै सहज हुन्छ।
सहज हुन्छ। जसो अब यो कोरियामा आइसके पछाडि D2 के अरे D4मा आएका साथीहरू त प्रायः जाने भनेको त इङ्ग्लिस ट्र्याकमै हो होइन। उनीहरूले अब D4बाट D2मा जान चाहिँ कस्तो समस्या हुनसक्छ कि सहजै हुन्छ कि प्रोसेस पैसाहरूको सबै यताउता सबै गर्दाखेरि?
प्रोसेस D4बाट यस्तो तपाईँ अब नेपालबाट आउँदाखेरि जसरी D4मा अप्लाई गर्नुभएको थियो नि, प्रोसेस अलमोस्ट सेमै हुन्छ जहाँबाट गर्दाखेरि होइन। तपाईँ D4बाट D2मा जाने प्रोसेस त्यही हुन्छ। कसैले अब ब्याङ्क ब्यालेन्स पनि त्यही नेपालमा चाहिँ नेपालमा कति लाख देखाउनुपर्छ, क्लोज क्लोज 20 लाख जति पर्छ होला होइन अहिले,
अहिले त अझ बढिसक्यो, $20,000 भनौँ न।
$20,000। अनि यता पनि त्यही, यता चाहिँ अब युनिभर्सिटी हेरी हुन्छ, कुनैमा चाहिँ 15 लाख होइन 20 लाख चाहिन्छ सुरुमा है, 20 लाख प्लसै चाहिन्छ तपाईँ D4 D2मा जाँदाखेरि नि। त्यही भयो ब्याङ्क ब्यालेन्स एउटा समस्या आउन सक्छ होइन। अब भर्खर 5-6 महिनामा 20 लाख 25 लाख तपाईँहरू जम्मा गर्न सकिसक्नु हुँदैन। अनि कतिपय युनिभर्सिटीले चाहिँ यस्तो भन्छ कि अब पैसा चाहिँ नेपालबाटै लिएर भन्न सक्छ नि त, भन्न सक्छ होइन, धेरैले भन्छ। अनि त्यस्तो नगर्दा नि हुन्छ हुन त, यतै अब आफ्नो यतै सर्कलबाट पैसा जम्मा गरेर यतैबाट देखाउने चाहिँ गर्छ धेरै धेरै स्टुडेन्टहरूले। भए तापनि अब सकेसम्म नेपालबाट ल्याएको धेरै बेटर हुन्छ, सक्नुहुन्छ भने, सक्दैन भने यतैबाट व्यवस्था गर्ने। एउटा प्रब्लम भने त्यही पैसा व्यवस्था गर्नु होला। अनि अरू भने चाहिँ अब युनिभर्सिटीबाट सबै पाउने डकुमेन्ट पाइहाल्छौँ हामीले, त्यही अब डकुमेन्टेसन गर्नु पऱ्यो, अब इमिग्रेसन जानु पऱ्यो, अनि नत्र भने नेपाल एम्बेसीमा गएर आफ्नो डकुमेन्टहरू भेरिफिकेसन गर्नु पऱ्यो। त्यही हो सुरु सुरुमा समस्या, अरू खासै धेरै समस्या देख्दिनँ म त।
जे होस् अब मजाले हुन्छ नि है आइसके पछाडि
मजाले हुन्छ, मेन कुरो भने त्यही पैसा भएपछि त भइहाल्छ।
भइहाल्छ। जस अब साथीहरू चाहिँ आइसके पछाडि 6 महिनाको लागि चाहिँ म काम गर्छु भनेर त्यस्तो मेन्टालिटी बोकेर चाहिँ आउनु भएन।
अँ त्यही हो,
आइसके पछाडि अब जे होस् म 6 महिना चाहिँ ल्याङ्ग्वेज गर्छु, जस म त्यसैमा फोकस गर्छु भन्ने उसले आयो भने चाहिँ बेस्ट हुन्छ है।
बेस्ट हुन्छ। त्यही त, अब गर्दै नगर्ने त भन्दिनँ, अब टाइमले भ्याएर अब आफूले गर्न सक्छ भने कतै काम पायो भने गर्ने, बट कामकै लागि मरिहत्ते चाहिँ नगर्ने त्यो टाइममा चाहिँ।
कामको लागि तिमीले चाहिँ तिमी आफू स्वयं चाहिँ कोरिया आएको कति पछि चाहिँ काम गर्यौ?
मैले एक्ज्याक्ट यस्तो त्यो 6 महिनाको पिरियडमा पनि कामै नगरेको छैन होस्टेल बस्दाखेरि। अब 1-2 दिन त बिदा हुन्छ नि, त्यो बिदामा चाहिँ अब के पाइन्छ होइन। म चाहिँ अब प्राय म बसेको युनिभर्सिटीमा फरेनरहरू टन्नै थियो होइन, जापानको अनि त्यहाँदेखि भियतनामको अनि अफ्रिकाको, तिनीहरूसँग चाहिँ मिलेर त्यही बिदाको दिनमा 5 घन्टा 4 घन्टा काम गर्थ्यो।
ठिकै छ कि
त्यसले चाहिँ मैले गरेको भने चाहिँ रेस्टुरेन्टमा गर्थ्यो कहिलेकाहीँ एक दिन, हप्तामा एक दिन रेस्टुरेन्ट जाने भने कहिलेकाहीँ के अरे थेक्बे क्या, त्यो नजिकैको गाह्रो थिएन त्यो, 4 घन्टाको लागि थेक्बे थियो हाम्रो युनिभर्सिटीबाट 10 मिनट जति लाग्थ्यो, त्यहाँ थेक्बे थियो 4-5 घन्टा त्यहाँ लान्थ्यो उनीहरूले, त्यही काम गरे हो।
के काम गर्थ्यौ?
अनि त्यही काम गरेर 3 महिनामा होस्टेल फी 2.5 महिनाको चाहिँ होस्टेल फी 75,000 नेपाली जति आउँथ्यो, त्यति तिर्न पुऱ्याउँथेँ। त्यति पुऱ्याए त भइहाल्थ्यो। अब युनिभर्सिटी फी मैले एक वर्षको लागि नेपालबाटै तिरेर आएको थिएँ, अनि होस्टेल फीको लागि अलिक समस्या हुन्छ, होस्टेल फी चाहिँ 3 महिनाको मात्रै तिरेर रहेछ, अनि 6 महिना बस्यो भने त एक सेमेस्टरको लागि त्यसरी तिर्यौँ। अनि त्यसपछि 6 महिना बित्यो, 6 महिना बितेपछि चाहिँ राम्रै काम गरेँ। बाहिर गएपछि फर्स्ट काम नै मेरो 2,50,000भन्दा माथिको भएको थियो। अनि त्यसरी ठिक ठिकै भयो त्यसपछि लाइफ।
जस भने पछाडि तिमीले त्यो त पार्ट टाइम भयो नि त होइन, त्यो गरेको काम त। त्यो रेगुलर काम भनेको चाहिँ
रेगुलरै हो त्यो, मैले सकेपछि 2,50,000 काम चाहिँ
होइन, रेगुलर काम चाहिँ कहिलेबाट गर्यो?
त्यही 6-7 मन्थ पछि।
सेकेन्ड 7 महिना पछाडि आएको, 7 महिना पछाडि त्यो बिएससीमा
होइन, 7 महिनापछि चाहिँ मैले आएर सामग्यप्सल पसलमा चाहिँ गरेको थिएँ 3 महिना जति।
केमा?
3 महिना गरेर मैले 5-6 लाख रुपियाँ कमाइसकेको थिएँ, जोगाइसकेको थिएँ, कमाउँदा पनि 5-6 लाख रुपियाँ जोगाएर नि मैले आफ्नो त्यो पठाइसकेको थिएँ नेपाल। अनि त्यही बिचमा मेरो हात फ्र्याक्चर भयो।
तिमीले एउटा घटना भनेको थियौ कि उसले चाहिँ यो आफ्नो हात त्यो उ गर्दाखेरि फ्र्याक्चर हुँदा पनि तिमी चाहिँ अब हुन्छ नि घरमा बस्दा एकदम बोर लागेर काम चाहिँ कहाँ हुन्छ, काम कहाँ हुन्छ भन्दै काम खोज्दै हिँडेको थियो अरे तिमी होइन?
त्यही हो, रिसर्च एकदम धेरै रिसर्च गरेँ, रिसर्च गर्ने अनि साइकल चलाउँथेँ त्यो बेलामा, एउटा हातले पनि साइकल चलाएर कुन ठाउँ कुन एरियामा काम छ होला, अब मेरो रिकभर हुने थियो मैले त काम गर्नुपर्छ भनेर त्यो रिसर्चहरू धेरै गर्थेँ। अब त्यही त नि, अब भर्खर भर्खर आउँदा डर हुन्थ्यो नि त, अब कमाउनु थालेको थिएँ, फेरि बिचमा हात फ्र्याक्चर भयो। त्यो फ्र्याक्चर पनि त्यही साइकल चलाउँथेँ त्यो बेलामा, साइकल यस्तोमा एकदम इन्ट्रेस्ट थियो म बाइक साइकलमा, अनि साइकल स्टन्ट पनि गर्थेँ अलिअलि।
साइकलहरूबाटै थियो।
त्यही गर्दाखेरि चाहिँ फ्र्याक्चर लगभग हल्का हड्डी टुट्यो क्या, अनि 45 दिन चाहिँ म सुतेर बसेँ, त्यही हो।
जस्तो अब त्यो बेलामा चाहिँ अब नेपालमा भएको भए त आमा बुवा हुन्थ्यो होइन, सहयोग यताउता हुन्थ्यो नि त। विदेशमा चाहिँ त्यो आफैले गर्दा चाहिँ त्यो बेला चाहिँ कस्तो भयो तिमी अब डिप्रेस भयो कि होइन?
एकदम मन रुन्थ्यो, एकदम मन धेरै रुन्थ्यो, धेरै डिप्रेसन चाहिँ हुनु पाइनँ, मन चाहिँ धेरै रुन्थ्यो। अब साथीहरू सबै काम गर्न जान्थ्यो, रुममा एक्लै खाना बनाएर खायो, सुतिरह्यो। अब एकदम धेरै एउटा हुन्छ नि त सोचहरू आउँथ्यो, नराम्रो सोचहरू।
जस्तो नराम्रो सोच भनेको चाहिँ
अब कस्तो भन्दाखेरि अब त्यो बेला भने त अब हामीले 6 महिना काटेर नि अनि बल्ल गोल्डन टाइम सुरु भयो नि त, काम गरेर पैसा कमाउनु थालेको दिन प्रत्येक दिनको अब त्यो हामीलाई त एउटा भ्यालुएसन भइरहेको हुन्थ्यो नि त त्यो बेलामा। दिनमा 10 मानौँ नेपाली 10-15 हजार कमाउने बेलामा 45 दिनसम्म सुत्नु पर्दाखेरि त त्यो मन त अलिकति छुट्टै भइहाल्छ नि, त्यो अब भन्नै पर्दैन, सबैले बुझिसक्नुहुन्छ।
सुत्नु परेछ। जे होस् अब यहाँ आएर पनि आफूले दुःखको टाइम चाहिँ एउटा तिमीले पार गर्यौ होइन, त्यो टाइमले पनि जे होस् के हुन्छ नि त, सबैले त्यो समस्या भोगेको हुन्न, अनि त्यसबाट पनि फेरि पार लागेको हुन्न नि त होइन। त्यो पनि एउटा के भयो, आफूले सिक्ने अवसर भयो होइन। जे होस् अब कोरियाको बसाइ अहिले तिमी D4मा बस्यौ, D4मा बसिसकेपछि D2मा आयो, D2मा आएर अहिले D2मा पनि फेरि यो अब ब्याचलर पनि कम्प्लिट गर्यो, अब मास्टर्स गर्न थाल्यो। अब तिमी पुरै के तिम्रो आफ्नो 2018देखि 2024सम्मको तिम्रो एउटा कोरियाको यात्रालाई चाहिँ कसरी त्यो गर्न सक्छौ भन्छौ, कस्तो भयो कस्तो रह्यो?
2020देखि 24सम्मको यात्रा, 24सम्मको यात्रा स्ट्रगलै भन्नुपर्छ।
18देखि 24 स्ट्रगलै हो।
स्ट्रगल पनि अनि त्यसमा रमाइलो पनि भयो। अब स्ट्रगल चाहिँ कसरी भयो भन्दाखेरि अब सुरु सुरुमा धेरै कामको सोच थिङ्किङ आउँथ्यो नि त, काम गर्ने अनि काम गर्दाखेरि त्यसको रिजल्ट आउँदाखेरि राम्रो हुन्थ्यो होइन, अनि खुसी त्यहाँनिर मिल्थ्यो भने दुःख चाहिँ काममा, मेरो लाइफ यसै काम हो, काम कलेज हो भन्ने दिमागमा आउँथ्यो। अनि पछि जुन बेला चाहिँ हामीले अब त्यो गरेको पाउँथ्यो त्यतिखेर चाहिँ फेरि कस्तो रमाइलो हुन्थ्यो क्या, मतलब स्यालेरी आउँदाखेरि। अनि त्यसरी चाहिँ अब दुःख सुख दुइटै गर्दा गर्दै त्यही हो स्ट्रगल अनि रमाइलो नि हुन्थ्यो, ठिकै लाग्थ्यो मलाई, त्यस्तो केही नपनि नभएको नि होइन, जस राम्रै भयो भनौँ न है, राम्रै हो अब एभरेजमा।
जे होस् राम्रै भयो है। अनि धेरै साथीहरू ऊ पनि भन्नुहुन्छ कि धेरै साथीहरूले सोलमा चाहिँ आफू आउने ट्राई गरिराख्नु भएको छ होइन, तर सोलमा चाहिँ युनिभर्सिटीहरू भेटिरहेको छैन अथवा तिनीहरूको त्यो युनिभर्सिटी लिनु जति कोटा छ त्यो पुरा भइसक्यो है सोलमा चाहिँ। अनि धेरै साथीहरू चाहिँ अब बाहिर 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 आउनु पऱ्यो होइन। अब एउटा फेरि पर्फेक्ट इक्जाम्पल तिमी पनि हुने भयो, किन भन्दा तिमी पनि सोलभन्दा बाहिर आएको थियौ नि त होइन। हो, बाहिर आइसके पछाडि बाहिर पनि त केही गर्न सकिँदो रहेछ नि त होइन, त्यहाँ बसेर पनि। उहाँ जस्तो बाहिर आउन खोज्ने साथीहरूको लागि चाहिँ के भन्छौ?
Out of Seoul अब उनीहरूले आउँदाखेरि आउट अफ सोल आउँदा नि नराम्रो भन्ने हुँदैन, किनकि अब भोलि भने आफू त्यो ठाउँमा इस्ट्याब्लिस भइसकेपछि अर्को ठाउँमा जान पनि सकिन्छ नि त।
Out of Seoul
अब सुरुमा जहाँ आए पनि त्यो ठाउँमा चाहिँ आफूले राम्रोसँग पढेर त्यो ठाउँमा नि अब कामहरू पायो भने काम गऱ्यो भने त आखिरी जहाँ बसे नि हामीलाई के भयो र, पैसै कमाउनु आउनुपर्ने हो, सेम त्यही हो।
पैसा सेम हो,
जस अलिकति अपर्च्युनिटी सोलमा चाहिँ काम पाइन्छ होला भन्ने एउटा अपर्च्युनिटी मान्छेको दिमागमा एउटा छ होइन, पाउँछ पनि अरू ठाउँमा हेरी, त्यही नै हो। अब उता सोल आउनु कारण चाहिँ त्यही हो, कामै हो मान्छेहरूको लागि। अब अरू बाहिर बस्यो भने शान्त वातावरण झन् सजिलो हुन्छ बाहिर बस्यो भने, अब रुम रेन्टदेखि लिएर एभ्रिथिङ अलिकति सस्तो हुन्छ, कलेज पनि सस्तो हुन्छ यता हेऱ्यो भन्दा उता।
सस्तो मजाले है। अनि तर तिमीले त पछाडि फेरि सोलै आयो नि त, तिमी सोल आउनुको पनि कुनै कारण छ कि अब यत्तिकै?
सोल आउनुको कारण चाहिँ म पहिला छनान भए पनि आफ्नो युनिभर्सिटीको लागि चाहिँ हामीले सोलै चुज गरेको थियौँ नि त पहिल्यै। अब त्यतिखेर आइडिया भने भएन भन्नु कि नलेज भएन भन्नु होइन। अब सोलमा चाहिँ अब हामी राम्रो युनिभर्सिटीमा अब हाम्रो पढाइ पहिला स्ट्रिक्ट हुन्थ्यो, अनि हामीले सोच्यो अब सबै ठाउँमा यही होला, अनि त्यहाँबाट यो हामी पढाएको युनिभर्सिटीमा नेपाली धेरै छ भनेपछि चाहिँ एउटा छुट्टै वातावरण हुन्छ, नेपालीलाई चाहिँ गाइडलाइन गर्ने मान्छेहरू हुन्छ भन्ने हाम्रो सोचमा आयो एउटा। नहुँदै हुन पनि त्यही नै भयो। अब अरू युनिभर्सिटीमा गए कुनै कति कुराहरू नथाहा पाएर आफूले गर्दाखेरि कति स्ट्रिक्ट भएर काम गर्न नभ्याउने त्यो प्रब्लमहरू नआओस्। अब जति जुन ठाउँमा नेपाली धेरै छ त्यो ठाउँमा चाहिँ अब युनिभर्सिटी त्यही अनुसार अलिकति ऱ्याङ्किङ त्यही अनुसार मिला हुन्छ भन्ने मेरो मनमा आएको थियो होइन। त्यही भएर चाहिँ म त्यो युनिभर्सिटी चुज गरेँ। लाइक अब म त्यहाँ गएर राम्रो पढ्छु भनेर होइन, म राम्रोसँग काम गर्छु भनेर चाहिँ मेरो दिमागमा आएको होइन त्यो बेलामा। अनि त्यही हो, अनि काम भने जस्तै भयो। अनि म बस्ने छनान, अनि छनानबाट युनिभर्सिटी आउँदाखेरि चाहिँ मलाई निन्द्राले साह्रै पिर थियो क्या।
बिहानै हिँड्नु पर्थ्यो नि त तिमीले त होइन?
बिहानै 3-4 घन्टाको यात्रा गरेर सोल आउँदाखेरि चाहिँ अनि एकदमै क्लासमा पनि एकदम अब स्लिपी हुने, केहीसँग कोहीसँग बोल्न मन नलाग्ने, अनि त्यस्तै त्यस्तै हुन थाल्यो। अनि त्यसपछि अनि अब यति भइसकेपछि म सोल गएर पनि मेरो ल्याङ्ग्वेजले भ्याउँछ, काम गर्न सक्छु भन्ने दिमाग आएपछि म सोल मुभ भएको। त्यही हो,
जसो अहिले सोलको बसाइ पनि जे सन्तोषजनक छ।
एकदम ठिक छ सोलको पनि।
ल आजको भिडियोमा चाहिँ हामी जे होस् डिफोको बारेमा, डिफोको उसको सुजनको यात्रा कस्तो रह्यो भन्ने बारेमा सर्टकटमा भन्यो होइन।
सर्टकटमा।
अब सुन्न थाल्यो भने एकदम लामो हुन्छ, त्यो चाहिँ हामी पछि पोडकास्ट गर्ने बेलामा चाहिँ गर्छौँ।
त्यही त नि।
आजको चाहिँ यो खासमा जानकारीमूलक मात्र थियो। त्यो सँगसँगै चाहिँ होइन उसको चाहिँ युट्युब च्यानल छ, युट्युब च्यानल सबैलाई प्रायः थाहा छ, Sujan vlogs And fun भन्ने।
Vlogs and fun.
त्यहाँ गएर मजाले उसले इन्फर्मेटिभ भिडियोहरू टन्नै बनाएको छ होइन, धेरै वर्ष अगाडिको। अनि उसको यात्राहरू पनि टोटल्ली त्यसमा छ, त्यहाँ गएर मजाले हेर्न सकिन्छ। आजको लागि चाहिँ यति नै भन्दै बिदा हुन्छौँ।
Thank you.